भइरहेछ सबैजना।
स्वागत छ है हजुरहरूलाई एकदमै।
हुन्छ, हस्। सबै ठाउँमा चाहिँ आज हुँदैछ एकदमै बृहत रूपमा जिल्ला स्तरीय।
अत्यन्तै सुन्दर यो चिया बगानमा यति बेला हामी छौँ साथीहरू। मेयर साहबलाई यति बेला हामी यहाँ देख्दैछौँ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै इलामको यो कन्याममा आइपुगेको छु साथीहरू। हामी विशेष गरेर चाहिँ इलाममा श्रम संस्कृति महाअभियानलाई फैल्याउनको लागि चाहिँ नि त्यस स्थानतर्फ जाँदैछौँ भने आज पनि त्यहाँ दमदार मेयर साहब, श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङ मेयर साहबको चाहिँ त्यहाँनिर चाहिँ भनाइरहनेछ। तपाईँहरू कहीँ नजानु होला, त्यहाँ तपाईँहरूको माझमा जे हो त्यो कुरा प्रष्टसँगले चाहिँ नि त्यहाँ राख्ने प्रयास म गर्ने नै छु साथीहरू। अत्यन्तै सुन्दर यो चिया बगानमा यति बेला हामी छौँ साथीहरू। एकैछिन यहाँ अडिएर तपाईँहरूले यहाँको दृश्य अवलोकन म आफू नै गर्दैछु भनेदेखि तपाईँहरूले पनि गराउँदैछु। उहाँहरू चिया बगानमा गएर चाहिँ नि साँच्चै सुन्दर सुन्दर फोटो खिच्ने काम गरिराख्नु भएको छ। ल साथीहरू, ल
यस्तो ल, यो चाहिँ टाइटानिक।
एक्सन पनि
म टाइटानिक मजाले खिचिदिन्छु, बनाउँछु। ल टाइटानिक।
ल यसरी माथि सल्लाह, यति सुन्दर सल्लाहको बोट छ होइन। यो डाँडा डाँडामा चाहिँ नि सल्लाहका बोटहरू छन्।
ल यहाँ चाहिँ हाम्रो भाइहरूले चाहिँ रौँ गाउँपालिकाका हाम्रो युवा हाम्रो जय श्रमदान नमस्ते स्वागत कार्यक्रम भइरहेछ सबैजना।
स्वागत छ है हजुरहरूलाई एकदमै।
हुन्छ, हस् हस्।
अबे पर्दैन।
ए नमस्ते, जय श्रमदान सबैजनालाई।
यहाँ हाम्रो साथीहरूलाई चाहिँ लगाइदिनु होला, तपाईँहरूले लाउनुहुन्छ भन्ने आश गरेको।
होइन,
लाउनुहुन्छ
यो चाहिँ इलाम
हामी लाग्छौँ।
र झापाको बोर्डरमा चाहिँ।
सरलाई एउटा रिक्वेस्ट, म हजुरसँग एकचोटि अङ्कमाल गर्न चाहन्छु।
ल जाउँ ल है भाइहरू। ल जाउँ।
हुन्छ, हामी पनि यहाँ अलिकति कोही आउनुहुन्छ कि?
यति नै। ए तपाईँहरू आउनु न बिस्तारै। ल भाइहरू पर्दैन हौ, हामीलाई पर्दैन, हामीलाई पर्दैन। ल ल धन्यवाद, thank you.
नाना
ल thank you भाइ। ल
welcome sir.
हजुर,
सरी हजुरलाई
भइहाल्छ।
उता
हाम्रो उहाँ
हामी पनि हजुरहरूसँगै जान्छौँ। हजुरले हामी यहाँ भेट्न चाहन्छौँ हजुरलाई। यहाँ हामी
यसरी यो जोर क्लासमा चाहिँ स्वागत गरिएको छ। अब हामी भने फेरि लाग्छौँ इलामतिर, इलाम जाँदैछौँ अब फेरि हामी।
अब हामी तपाईँहरूसँगै जान्छौँ गर्दैछौँ। अब हामी गठन प्रक्रियामा लागिरहेछौँ। हजुर हजुर, हामी एकदम लाग्दैछौँ।
यहाँका संयोजक को हुनुहुन्छ?
एउटा फोटो खिच्नु, हामी टिमको रोङ टिमसँग
हाम्रो रौँ गाउँपालिकाको श्रमदाताहरूले चाहिँ स्वागत गरेर चाहिँ अब हामीलाई चाहिँ इलामतर्फ लाँदै हुनुहुन्छ। एकदमै खुसी लागेको छ। चन्द्र,
ल अब हामी लाग्छौँ होला लगभग फेरि।
अब लागौँ होइन त पुष्पा, हामी लाग्छौँ होइन।
यति बेला श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष हाम्रो आदरणीय दिदी समिता दिदी नमस्कार।
नमस्ते, जय श्रमदान।
फिकलमा ठ्याक्कै हामी छौँ बिहानै।
हजुर, कन्याममा।
कन्याम कि फिकल हो यो?
कन्याम हो यो चाहिँ।
कन्याममा छौँ है। आजको कार्यक्रम हाम्रो ठ्याक्कै इलाम बजारमै हो
इलाम बजार लाखपुरी चौतारी पहिला भएको थियो नि स्वतन्त्र नागरिक समाजको जहाँ भेला भएको थियो त्यही ठाउँमा चाहिँ आज हुँदैछ एकदमै बृहत रूपमा जिल्ला स्तरीय कार्यक्रम।
भएको थियो। हो हजुर। ए जिल्ला स्तरीय आज त्यहाँ कार्य समिति पनि बन्छ होला आज जिल्ला स्तरीय।
हजुर, जिल्ला स्तरीय बनिसकेको छ, त्यसलाई नै अब निरन्तर दिने।
हजुर।
हजुर,
ओहो, के छ तयारी त्यहाँ राम्रै भइराखेको छ भन्ने छ नि होइन?
तयारी त एकदम राम्रो छ भनिराख्नु भएको छ।
हजुर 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 हजुर
अब जनताहरू पनि अब यो अन्तिम विकल्प भनेकै श्रम संस्कृति पार्टी हो भनेर खोजी खोजी नै आइराख्नु भएको छ।
हजुर
जहाँसम्म लाग्छ आज इलामवासी जनताहरूले हाम्रो श्रम संस्कृति पार्टीलाई बुझेर आउनुहुन्छ।
हजुर। पक्कै पनि अहिले पछिल्लो समय श्रम संस्कृति पार्टीमा जनलहर एकदमै छ होइन?
हजुर हजुर
वैकल्पिक रूपमा श्रम संस्कृति पार्टी नै हो भनेर भनिरहेका छन् होइन? तर अहिले पछिल्लो समय उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष उहाँ पक्राउ पर्नुभयो भन्ने खालको कुरा पनि छ। हुन त मेयर साहबले पनि क्लियरिफिकेसन दिइसक्नु भएको छ, उहाँलाई निलम्बन पनि गरिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर। हाम्रो चाहिँ अब त्यस्तो अब हामीले चाहिँ अब सरकारलाई सहयोग पुऱ्याएको भनौँ न, अनुसन्धानमा होइन, निष्पक्ष छानबिन होस् भन्ने हिसाबले हामीले चाहिँ अहिले चाहिँ पदबाट पनि उहाँलाई उ गरिसकेको छौँ होइन।
यसलाई हजुर हजुर
अनि अब यो 12-13 वर्षसम्म चाहिँ के चाहिँ गरे भन्ने कुरो हो क्या सरकारले पनि होइन।
हो हो
त्यस्तो मुद्दाहरू थियो भने उहाँलाई 12-13 वर्षसम्म चाहिँ खुल्लाम रूपमा चाहिँ किन हिँड्नु दिए त होइन।
हो।
फेरि उहाँ चाहिँ एकपटक जेल पनि परेर आइसकेपछि पनि उहाँ चाहिँ निर्वाचनमा पनि भाग लिनुभएको मान्छे होइन।
हेर्नुहोस् त, निर्वाचनमा भाग लिने व्यक्ति भनेको मान्छे भनेको चाहिँ सबै कुरामा सफाइ पाइसकेपछि मात्रै उसले निर्वाचनमा भाग लिन पाउँछ नि होइन र?
हो, पाउँछ। हजुर,
कसरी अहिले फेरि उहाँलाई चाहिँ नि फेरि अनुसन्धानमा लगियो, पक्राउ गरियो भन्ने पनि प्रश्न उठिराखेको छ।
अब यस्तो छ, त्यही भने यो भनेको द्वन्द्वकालमा भएको कुराहरू लिएर चाहिँ अहिले चाहिँ उहाँहरूलाई चाहिँ पक्रेर चाहिँ खोज अनुसन्धान भइराखेको रहेछ होइन।
यो कसरी अनुसन्धान गरिराख्नु भएको छ तपाईँ?
र यो अहिले चाहिँ किन चाहिँ खोज्नु पर्यो त? योभन्दा अगाडि पनि त अब एक महिना अगाडि पनि त उहाँ त हाम्रो पार्टीको उपाध्यक्ष नै हो नि त होइन।
हो हो
त्यतिखेर चाहिँ नखोज्ने, अहिले हाम्रो श्रम संस्कृतिमय देश बन्दै गर्दाखेरि चाहिँ होइन अलिकति हाम्रो पार्टीलाई यो चाहिँ पार्टीगत हिसाबले पनि इस्यु बनाएर चाहिँ हाम्रो पार्टीलाई चाहिँ अलिकति पछाडि पार्न खोजेको होला होइन।
गर्दा हजुर
तर जनताले बुझ्छन् नि त होइन। उहाँ चाहिँ अब हाम्रो पार्टीमा उपाध्यक्ष भइकनको घटना होइन होइन, 12-13 वर्ष अगाडिको घटनालाई लिएर अहिले इस्यु बनाएर उहाँलाई पक्रिनु भनेको त राम्रो कुरो त होइन होइन।
ओ होइन
एक प्रकारले उहाँले सफाइ पनि पाइसकेर चुनावमा भाग लिएको मान्छे ऊ दोषी चाहिँ ठहरिँदैन होइन। हामीले सिधासिधी हिसाबले हेर्दाखेरि पनि त्यस्तो छ। अब यो चाहिँ अब राजनीतिक बाट चाहिँ हुनसक्छ। ए हजुर, प्रतिशोध हुनसक्छ।
प्रतिशोध हुन सक्छ। तर पुराना दलहरूबाट त त्यस्तो हुन्थ्यो, तर अहिले आएको सरकार बनेको यो अन्तरिम सरकारले नि यो गर्नु भनेको त होइन
यस्तो छ नि त, हाम्रो नेपाली जनताहरूको सुध्रिनुको लागि त धेरै टाइम लाग्छ नि त होइन। हामी पनि अहिले त्यही पुरानो उमै छौँ के, पुरानो सोचाइ चाहिँ हाम्रो दिमागबाट गएको रहेन रहेछ भन्ने बुझिन्छ क्या होइन।
भन्ने कुराको चाहिँ
एक अर्कालाई कुरा काट्ने एक म यहाँदेखि के भन्न चाहन्छु भने यदि दलहरू यस्तो खालको हरकत गर्नुहुन्छ भने यो आउने चुनावहरूमा चाहिँ हामी सिङ्गल सिङ्गल भिरौँ न त होइन। कोहीसँग पनि गठबन्धन नगरी काङ्ग्रेस काङ्ग्रेस मात्रै लडौँ होइन, एमाले एमाले नै, अब माओवादी त छैन होइन, राप्रपा राप्रपा, अनि यो नयाँ आउने पार्टीहरू पनि हामी सिङ्गल सिङ्गल चुनाव भिरौँ न त, अनि थाहा हुन्छ के को कतिको दम छ भन्ने कुरो चाहिँ।
नगरिकन छैन। तपाईँहरूमा कस्तो देखियो भनेदेखि जो व्यक्ति उपाध्यक्ष हुनुहुन्छ उहाँ पक्राउ परिसक्यो भन्ने थाहा पाइसकेपछि तपाईँहरूले होइन निलम्बन उहाँहरूलाई तुरुन्तै गराउनु भयो।
हजुर हजुर,
तर तपाईँहरूले उहाँलाई पनि होइन यो प्रतिशोध हो भने तपाईँहरूले निलम्बन नगर्न पनि सक्नुहुन्थ्यो होला,
सक्थ्यौँ, बचाउ कार्यक्रमतिर पनि लाग्थ्यौँ होला, तर हजुर हजुर हजुर, तर त्यो होइन, गल्ती छ भने निष्पक्ष छानबिन गर्ने न्यायालय छ होइन, कानुन छ।
गर्न सक्नुहुन्थ्यो होला, आन्दोलन गर्न सक्नुहुन्थ्यो होला होइन, खबरदारी गर्न सक्नुहुन्थ्यो। श्रम संस्कृति पार्टी त्यो होइन।
उहाँ दोषी हुनुहुन्छ भने छोडिदिन्छन्। उहाँ नि एकदमै अब उहाँले घटनै घटाएको छ, दोषी छ भने त कारवाही हुनु पर्यो नि त उहाँलाई होइन।
पर्यो पर्यो
निर्दोष छ भने छोडिदिन्छ कानुनले होइन।
हो हो
अनि हामी चाहिँ फेरि कानुनलाई सघाउने मान्छे पनि हो।
तर अब तपाईँहरूले श्रम संस्कृति पार्टीमा हुन त अन्य दलमा भएकै व्यक्तिहरू आउने नै हो, आखिरमा तपाईँहरूले यो पार्टीमा आइसक्यो सुधार्ने हो होइन?
हो हजुर,
तर कस्ता व्यक्तिलाई हामीले ल्याउँदैछ र उहाँलाई कसरी पद दिँदैछ भने त्यो तपाईँहरूले पछाडि ब्याकग्राउन्ड अनुसन्धान पनि गर्नुपर्छ होला नि त।
अनुसन्धान होइन, उहाँले भन्नुभएको थियो होइन, म यस्तो यस्तो पृष्ठभूमिबाट आएको हो, म यसरी जेल पनि बसेर चाहिँ आएको, त्यो मुद्दा चाहिँ सकिसकेको, त्यसपछि चाहिँ म चुनावमा पनि लडेको भनेपछि उहाँले त सफाइ पाइसकेको हो नि त राज्यबाट त।
चुनावै लडिसकेको भन्ने
चुनावै लडिसकेपछि त एक प्रकारको उहाँले त कुनै पनि अब यो चाहिँ मुद्दा मामलामा छैन भन्ने बुझिन्छ नि त होइन।
बुझिन्छ।
त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ श्रम संस्कृति पार्टीमा हाम्रो अध्यक्षज्यूले पनि बार बार भनिराख्नु भएको छ, इमान्दार मान्छे हुनुपर्छ होइन। अब कुनै शिक्षकहरू पनि आउनु दिनुभएको छैन, पत्रकारहरूलाई आउनु दिनुभएको छैन भनेपछि त्यस्तो अब मुद्दा लागेको मान्छेहरूलाई त झन् आउन दिनु नै हुन्न थियो होइन।
छैन छैन।
तर उहाँले मेरो विगतको दिनमा यस्तो थियो, म यस्तो मान्छे भनेर चाहिँ अब भन्नुभएको। अब यसरी चाहिँ अब यो साङ्घातिक रूपमा चाहिँ अब यो षड्यन्त्र रूपमा चाहिँ यसरी अहिले त्यो कुराहरूलाई लिएर चाहिँ उल्टी पल्टाइ गर्छन् भने त अब त्यो चाहिँ ईश्वर छ, भगवान् छ, भगवान् जान्दछन् होइन। तर श्रम संस्कृति पार्टी भनेको हामी ढुङ्गा हान्न सिकाउँदैनौँ, श्रम गर्न सिकाउने पार्टी हो, ढुङ्गा बोक्न सिकाउने पार्टी भएको हुनाले गर्दाखेरि यो पार्टीमा चाहिँ त्यस्तो खालको खेलहरू नखेलिदिनु होला भन्न चाहन्छु।
ढुङ्गा बोक्न सिकाउँछौँ। सन्देश पनि एउटा एकदमै राम्रो गइराखेको छ, किनभने जो व्यक्ति त्यो अवस्थामा सरकारले गरिसकेपछि होइन तुरुन्तै निलम्बन गरेर चाहिँ सरकारलाई नै सहयोग छानबिनको लागि चाहिँ सहयोग गरेको भने यो एउटा सन्देश पनि गइराखेको छ।
हो, सहयोग गर्छ। सन्देश अरू पार्टीहरूले त कत्रो कत्रो घटनाहरू पनि त छुपाएर राखेको छ नि त, त्यो त हामी सबले देखेको छौँ नि त अहिलेसम्म।
छ छ छ छ
हामी पनि अन्य पार्टीबाटै आएको मान्छे हो नि त होइन। तर हाम्रो पार्टीले चाहिँ तुरुन्तैको तुरुन्तै, अहिले मैले गल्ती गरेँ भने पनि म कोषाध्यक्षबाट तुरुन्तै मलाई निकालिदिनुहुन्छ क्या सरले, यो मेरो मान्छे हो, योले मलाई सुरुदेखि साथ दिएर अहिलेसम्म साथ दिएको मान्छे हो भन्नुहुन्न। किनभने सिस्टम भनेको सिस्टम हुनुपर्छ होइन।
सिस्टम
एउटा के अरे पार्टीले दिएको नीति नियमभित्र रहेर काम गर्नुपर्छ भन्छु म पनि।
अवश्य अवश्य, पक्कै पनि।
हजुर
अब आगामी दिनहरूको कार्यक्रमहरू के छ तपाईँहरूको? अब बुटवल जाने कुरा पनि छ होइन?
हजुर, अब आज यहाँ 3 गते बुटवल इलाम भइगयो, अब 5 गते बुटवलमा छ, 6 गते पर्सामा चाहिँ भेटघाट कार्यक्रम भन्ने जस्तो छ उहरूको, हजुर हाम्रो अभियन्ताहरूको।
पर्सामा,
अनि हाम्रो 8 गते केराबारीमा, हजुर, अनि 9 गते फेरि झापा जिल्ला स्तरीय एकदम हजुर बृहत कार्यक्रम बिर्तामोडको सिटी सेन्टर अगाडिको त्योमा हुँदैछ।
केराबारी, झापा जिल्ला स्तरीय। ओहो,
यहाँहरू सम्पूर्णलाई म बिर्तामोड आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु यसै भिडियो मार्फत।
इलाममा भर्खरै पनि रोङ गाउँपालिकामा युवाहरूले स्वागत सम्मान त्यहाँ गरेको जस्तो देखियो, के हो खास?
हजुर हजुर, यो चाहिँ जोर क्लास भनेको चाहिँ हाम्रो यो इलाम र झापाको सिमाना पर्छ, त्यहाँनिर पनि हाम्रो स्वतन्त्र नागरिक समाज भन्ने बानी भएछ के, श्रम संस्कृति पार्टी त्यहाँ पनि हाम्रो खोलिसकेको छ, पालिका गठन भइसकेको छ।
श्रम संस्कृति पार्टी। ए हजुर,
अनि त्यहाँको हाम्रो श्रमदाता भाइहरूले चाहिँ हामीले सरलाई यहीँदेखि नै स्वागत गरेर लान्छौँ भनेर त्यहाँ एउटा सानो स्वागत कार्यक्रम थियो, अनि हामी सँगसँगै नै गइरहेको छौँ।
ए ए
अनि अहिले चाहिँ यहाँ एकछिन यो सरले चाहिँ अब प्राकृतिक प्रेमी भएपछि चाहिँ होइन, सरलाई यो प्राकृतिकहरू देख्दा चाहिँ म एकछिन यहाँ बस्छु भन्नुभयो, अनि त्यही कारणले चाहिँ हामी यहाँ रोकिराखेको छौँ।
हजुर हजुर,
अनि हाम्रो कार्यक्रम चाहिँ त्यहाँ चाहिँ 11-12 बजी भएको कारणले पनि हामी यहाँ यसरी रोकिरहेको छौँ।
12 बजे। Thank you so much, धेरै धेरै धन्यवाद दिदी।
हुन्छ, हस्।
हुन्छ, thank you so much. आदरणीय व्यक्तित्व जो श्रम संस्कृति महाअभियानको चाहिँ नि हाम्रा लिडर, अगुवा, श्रमदाता हाम्रो दिदीसँग थोरै हामीले जोडिएर कुराकानी गरेका छौँ भनेदेखि यति बेला एकैछिन यहाँ यो इलाममा आइसकेपछि एक दुईवटा फोटो लिनुपर्छ भन्ने चाहिँ नि सोचका साथ यहाँ दिदीबहिनीहरू हाम्रो सरहरूले चाहिँ लिइराख्नु भएको छ नि। मेयर साहब अगाडि हुनुहुन्छ, मेयर साहब पर। इलाम भन्ने बित्तिकै चिया बगान अत्यन्तै सुन्दर ठाउँ हो यो। मेयर साहब चाहिँ नि चिया बगानमा एकैछिन आनन्दित लिइराख्नु भएको छ। यो पर पर हुनुहुन्छ हाम्रो ज्ञानु दाइ यहाँ हुनुहुन्छ होइन। हाम्रो चेलीबेटीहरू, हाम्रो सविता दिदीहरू माथि फोटो खिच्नको लागि गइराख्नु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीको देशैभरि चाहिँ नि यति बेला सङ्गठित हुने काम तीव्र गतिमा भइराखेको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि आज पनि हामी इलाम बजारमा चाहिँ नै छौँ भने इलाम बजारमा आज पनि निकै ठुलो कार्यक्रम रहेको छ। इलाम बजारको यो फिकलमा छौँ साथीहरू होइन। एकैछिन हामी यहाँ अडिएका छौँ। मेयर साहबलाई यति बेला हामी यहाँ देख्दैछौँ, उहाँले फेसबुक लाइभमा हुनुहुन्छ उहाँ यति बेला। ल यति बेला मेयर साहब अगाडि अगाडि घुमिराख्नु भएको छ।